मिनासान कोनिचिवा। यानसानको लेसन 8 मा यहाँहरूलाई स्वागत छ। सुरुमा छ हाजुगा नाइ र वाकेगा नाइ। यो भनेको चाहिँ पक्कै हुँदैन, त्यस्तो कुरा पक्कै हुँदै हुँदैन, त्यो त इम्पोसिबल हो भन्ने किसिमको कुरा है त। त्यो जेत्ताइ नाइ देस्यो भन्छौँ नि हामी, सो त्यस्तै कुरा है त, त्यो त पक्कै हुँदैन, त्यो असम्भव हो त्यो भन्ने खालको वाकेगा नाइ अथवा हाजुगा नाइ, वाकेगा नाइ अथवा हाजुगा नाइ। योभन्दा अगाडि चाहिँ हामीले प्लेन फार्मको डिक्सनरी फार्म लाग्छ। इकिमासको इकु हाजुगा नाइ, खाएरु हाजुगा नाइ, नेमासको नेरु हाजुगा नाइ। ई केउसी छ भने सोनोमामा सामुई हाजुगा नाइ, त्यसपछि आचुई हाजुगा नाइ, ई केउसीको पछाडि सिधै हामीले हाजुगा नाइ लगाउन सक्छौँ। अनि त्यसपछि नाकेउसी छ भने पछाडि ना राख्नुपर्छ, जस्तै हिमा भनेको नाकेउसी हो, हिमाना हाजुगा नाइ अथवा हिमाना वाकेगा नाइ यसरी लगाइन्छ है त। अब जस्तो सिजुखा भनेको नाकेउसी हो, सिजुखाना हाजुगा नाइ यसरी लगाइन्छ है त। त्यसपछि अर्को छ नाउन। नाउन छ भने पछाडि हामीले नो लगाउँछौँ, जस्तो आमे नो, यासुमी नो हाजुगा नाइ यसरी है त। अनि त्यसपछि पछाडि हामीले नाउन छ भने नो राख्न पनि सक्छौँ अथवा दे आरु राख्न पनि सक्छौँ है त। दे आरु राख्न, दुईटामा जुन राख्दा पनि हुन्छ। त्यसपछि यो दुईवटामा फरक के छ त, हाजुगा नाइ र वाकेगा नाइमा के फरक छ त भन्नुहुन्छ भने, अब कुरो त एउटै हो, पक्कै पनि केही फरक छैन भनेर सम्झिँदा पनि हुन्छ। अलिकति फरक के छ त भन्दा यो हाजुगा नाइ चाहिँ केही तपाईँहरूले कारणसहित भन्नु पर्दाखेरि जस्तो भोलि फ्री हो त फ्री होला नि भनेर कसैले भन्छ भने होइन, भोलि त होमवर्क छ, त्यसपछि कहाँ साइकल बनाउन जानु छ, त्यस्तो छ त्यस्तो छ, त्यो कारण थुप्रै भन्नुभयो नि। अनि त्यही भएर हिमाना हाजुगा नाइ। सो त्यस्तो बेला कारण भन्ने बेलामा चाहिँ हाजुगा नाइ लगाइन्छ विशेष गरी। अनि बिना कारणै भन्नु पर्दाखेरि केही कारण छैन, त्यस्तो फ्री हुने कुरै हुँदैन नि, कारणै नभनेर क्या भन्नुपर्दाखेरि हिमाना वाक्यगा नाइ हो भनेर चाहिँ भन्न सकिन्छ, वाक्यगा नाइ। तर कन्फ्युज नहुनु होला, दुइटै जता पनि लगाउन सक्नुहुन्छ एउटै तरिकाले है त। च्यान्तो याकुसोकु सितान्दाकारा। अब रामसाले र मैले एउटा ठाउँमा भेट्ने बाचा गरेका थियौँ, अरू मेरो थुप्रै साथीहरू पनि आएका छन् मसँगै। सो अरू साथीले भन्छन् रामसान त आउँदैन होला, रामसान वा कोनाई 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 भन्दैछन् क्या सबैले। रामसान कोनाई, कोनाई भनेको किमासेनको फुजुकै कोनाई, ओके, रामसान कोनाई देस्यो भन्दैछन् सबैजनाले। तर म भन्छु नआउने कुरै हुँदैन, पक्कै आउँछ, 100% आउँछ। नआउने कुरा त त्यस्तो त इम्पोसिबल। किन? किनकि च्यान्तो याकुसोकु सितान्दाकारा, च्यान्तो याकुसोकु सितान्दाकारा रामसान कोनाई हाजुगा नाइ। नआउने भन्ने त कुरै हुँदैन, पक्कै आउँछ क्या। कोनाई हाजुगा नाइ, सबैले भन्दैछन् नि कोनाई कोनाई भनेर भन्दैछन्, रामसान कोनाई रामसान कोनाई भन्दैछन्। मैले भने रामसान कोनाई हाजुगा नाइ, पक्कै रामसान आउँछ। कोनाई नाइफाम हाजुगा नाइ, नाइफाम माइनस माइनस प्लस भयो क्या, मतलब पक्कै आउँछ भन्ने भयो है त। च्यान्तो याकुसोको किन आउँछ, म कसरी स्योरको साथ भन्न सक्छु त भन्दा च्यान्तो याकुसोको गरेका छौँ नि त हामीले। सो च्यान्तो याकुसोकु सितान्दाकारा रामसान कोनाई हाजुगा नाइ अथवा कोनाई वाकेगा नाइ पनि भन्न सक्छौँ। तर कारण प्रष्ट भनेका छौँ भने हामीले विशेष गरी यो माथिको हाजुगा नाइ लगाउँदा चाहिँ राम्रो हुन्छ है त। अर्को हेरौँ, आनो मिसेगा क्यौ यासुमिनो हाजुगा नाइ। आनो मिसेगा क्यौ यासुमी भनेको त नाउन हो हैन, त्यही भएर हामीले नाउनको पछाडि नो राख्न सक्छौँ भनेर लेखेका छौँ। आनो मिसेगा क्यौ यासुमिनो हाजुगा नाइ, आज पक्कै त्यो पसल चाहिँ बिदा हुँदैन। आनो मिसेगा क्यौ यासुमिनो हाजुगा नाइ। सबै साथीहरूले भन्दैछन् त्यो पसल त बिदा हुन सक्छ, आज बिदा हुन सक्छ, यासुमी हुन सक्छ, यासुमी हुन सक्छ भन्दैछन्। यासुमिनो हाजुगा नाइ, तपाईँले भन्दै हुनुहुन्छ यासुमिनो हाजुगा नाइ, यासुमिनो हाजुगा नाइ। किन भन्दै हुनुहुन्छ? किनकि अब तपाईँलाई पक्कै थाहा छ होला सायद होइन, अथवा फोन गर्नुभएको छ होला। साक्की मिसेनो हितोतो देनुवा सितेता खारा, अघि पसलको मान्छेसँग फोन गरेको भएकाले त्यही भएर तपाईँ स्योर हुनुहुन्छ अनि भन्नुहुन्छ यासुमिनो हाजुगा नाइ। त्यसपछि अर्को जाउँ, कोन्ना खान्तान्ना मोन्दाई देखिनाई वाकेगा नाइ। यस्तो सजिलो क्वेसन चाहिँ नसक्ने भन्ने कुरै हुँदैन नि भन्नुपर्दाखेरि, यस्तो सजिलो क्वेसन नसक्ने भन्ने पनि हुन्छ, नसक्ने भन्ने कुरै हुँदैन। सो कोन्ना खान्तान्ना मोन्दाई देखिनाई, देखिमासेनको देखिनाई वाकेगा नाइ अथवा देखिनाई हाजुगा नाइ, नसक्ने भन्ने त हुँदै हुँदैन, पक्कै सकिन्छ क्या। यहाँ पनि नाइ फार्म आयो, यहाँ पछाडि पनि नाइ छ, माइनस माइनस प्लस, मतलब 100% सकिन्छ त्यो। कोन्ना खान्तान्ना मोन्दाई देखिनाई हाजुगा नाइ।
माइनस माइनस प्लस भन्ने सम्झिनु होला है त। देखिनाइ सक्दिनँ, हाजुगा नाइ। सो माइनस माइनस प्लस पक्कै सक्छु। यो त यस्तो सजिलो प्रश्न त नसक्ने कुरै हुँदैन नि। कोन्ना खान्तान भन्दै देखिनाइ हाजुगा नाइ अथवा देखिनाइ वाकेगा नाइ, यसरी भन्ने है त। ओके, अर्को छ सीतासान वा सोन्न उसो ओ चुकु, उसो चुकिमास भनेको झुट बोल्नु। रामसान वा उसो चुकिमास भनेको रामले झुट बोल्छ। हरिसान वा उसो चुकिमास भनेको हरिले झुट बोल्छ भनेको। ओके, सीतासान वा सोन्न उसो चुकु हाजुगा नाइ, सीताले चाहिँ त्यस्तो झुट बोल्नै सक्दैन। ओके, सीतासान वा सोन्न उसो चुकु वाकेगा नाइ, सीताले त्यस्तो झुट बोल्नै सक्दैन, म विश्वासै गर्दिनँ भनेको जस्तो है त। सीतासान वा सोन्न उसो चुकु वाकेगा नाइ। किन यसरी स्योरको साथ किन भन्न सक्छस् भन्यो भने सीतासानलाई म पहिल्यैदेखि चिन्छु, उनी एउटा राम्रो केटी हुन्, उनले चाहिँ एकदम माजिमी छन्, त्यही भएर उनीहरू झुट बोल्नै सक्दैनन्, म त्यो विश्वास गर्दिनँ। सीतासान वा सोन्न उसो चुकु हाजुगा नाइ, सीतासान वा सोन्न उसो चुकु हाजुगा नाइ रेस्यो, चुकु वाकेगा नाइ रेस्यो। अथवा तपाईँलाई पनि कसैले तपाईँले झुट बोलेको त होइनस् भनेर भन्छ भने उसो चुकु वाकेगा नाइ हो, त्यसरी भन्न सक्नुहुन्छ है त। झुट बोल्ने कुरै हुँदैन नि, उसो चुकु वाकेगा नाइ हो, यसरी भनिदिनुहोस्, उसो चुकु वाकेगा नाइ हो। ओके, अर्को छ, अब मैले यहाँनिर यान वानको खान्जी लेखेँ, तपाईँलाई मैले ल पढ्नुहोस् भनेर फुर्ती लगाइदिएँ, पढ्न सक्नुहुन्छ कोही छ भनेर भने तपाईँले भन्नुभयो यानसान पढ्ने स्टुडेन्टलाई म त यानसान पढ्दैछु अहिले, यान वानको त पढ्न सक्ने कुरै हुँदैन नि, हेरेकै छैन होइन, यान वानको खान्जी पढ्न सक्ने कुरै हुँदैन नि, त्यो त पोसिबल नै छैन नि भन्नु पर्दाखेरि त्यस्तो बेला चाहिँ यो लाउने हो कि। ओके, यानसान बेङ्क्यौ सितैरु खारा, यानसान रेबेरु बेङ्क्यौ सितैरु खारा यान इचिनो खान्जी योमेरु हाजुगा नाइ हो अथवा योमेरु वाकेगा नाइ हो। अहिले म त यान थ्री पढ्दैछु, यान थ्री बेङ्क्यौ सितैरु खारा यान वान नो खान्जी योमेरु वाकेगा नाइ हो। खान्जी गा अथवा ग्रामर रूपमा कतै मिस्टेक हुनसक्छ है त, पार्टिकल छुटेको हुनसक्छ। यान वान नो खान्जीगा योमेरु वाकेगा नाइ हो, यसरी भन्नु होला है त। अर्को चाहिँ आइफोन, तपाईँको साथीले भन्दैछन् आइफोन त्यहाँ पसलमा चाहिँ 5000मा बिक्री गरिरहेको छ, तपाईँलाई के त्यो पोसिबल लाग्छ त? 5000मा आइफोन त्यो त पोसिबल नै छैन नि। आइफोन गोसेन एन्दे खाएरु, तपाईँको साथीले भन्दैछ गोसेन एन्दे खाएमास 5000मा किन्न सकिन्छ, गोसेन एन्दे खाएमास, गोसेन एन्दे खाएमास भन्दैछ, तपाईँलाई विश्वासै लाग्दैन। गोसेन एन्दे खाएरु वाकेगा नाइ, 5000मा किन्न सकिने सम्भावनै छैन नि त। गोसेन एन्दे खाएरु वाकेगा नाइ, खाएरु वाकेगा नाइ, खाएरु हाजुगा नाइ, यसरी भन्नुहोस् है त। त्यसपछि अनि तपाईँको साथीले भन्यो भोलि त फ्री होलास् नि, बिदाको दिन फ्री नै फ्री होलास् नि त होइन, स्कुल बिदाको दिन भनेर चाहिँ साथीले भन्यो। तपाईँले भन्नुभयो काम त तपाईँ दुईटा गर्नुहुन्छ। फुताचु सिगोतो सितेरु खारा, फुताचु सिगोतो सितेरु खारा हिमा भनेको त नाकेउसी हो। नाकेउसीको पछाडि हामीले के लगाउँछौँ त? ना लगाउँछौँ। नाकेउसीको पछाडि ना लगाउँछौँ, ना राख्छौँ है त। हिमा ना वाकेगा नाइ अथवा हिमाना हाजुगा नाइ, फुताचु सिगोतो सितेरु खारा हिमाना वाकेगा नाइ हो। ओके, फ्री हुने त कुरै हुँदैन नि, के भनेको त्यो फ्री छस् भनेर होइन। हिमाना वाकेगा नाइ हो, हिमाना हाजुगा नाइ हो, हिमाना हाजुगा नाइ हो, यसरी भन्नुहोस् है त। फ्री हुने त कुरै हुँदैन नि। फुतासु सिगोतो सितेरु खारा हिमाना वाकेगा नाइ हो, नानी तेरु, यसरी। त्यसपछि के हो आमे, आमे भनेको के हो त? नाउन हो। सो हाजुगा नाइ लगाउनु पर्यो भने पछाडि हाजुगा नाइ भन्दा अगाडि के लाग्छ त? नाउन छ भने नो राख्नुपर्छ। ल हेर्नुहोस्, के हो आमे नो हाजुगा नाइ, यो हाजुगा नाइ भन्दा अगाडि नाउन छ भने नो राख्ने भनेको है त। के हो आमे नो हाजुगा नाइ, आज पानी पर्दै पर्दैन। के हो आमे नो हाजुगा नाइ, कसरी हामीले यस्तो स्योरको साथ भन्न सक्छौँ त? किनकि तेङ्की यो हो दे हारेत्ते खाइतेरु खारा, तेङ्की यो होमा चाहिँ आज घाम लाग्छ भनेर लेखिएको भएकाले भनेको। हारे भनेको घाम लाग्नु है त। हारेत्ते खाइतेरु खारा, हारेत्ते खाइतेरु खारा, घाम लाग्छ भनेर लेखिएको भएकाले। तेङ्की यो हो भनेको के हो त? मौसम पूर्वानुमान भन्छ नि, त्यसलाई चाहिँ तेङ्की यो हो भन्छ है त। उसले चाहिँ के लेखेको रहेछ त भन्दा आज घाम लाग्छ भनेर लेखेको रहेछ, त्यही भएर तेङ्की यो हो दे हारेत्ते खाइतेरु खारा आमेनो हाजुगा नाइ, आमेनो हाजुगा नाइ। ओके, एउटा सेन्टेन्स चाहिँ तपाईँले बनाउनुहोस् है त। त्यस्तो दयालु मान्छेले त्यस्तो दयालु मान्छेले आन्ना यासासी हितो भन्छ है त। त्यस्तो दयालु मान्छे, त्यस्तो दयालु मान्छेले त्यस्तो कुरा सोन्ना कोतो, त्यस्तो कुरा भन्नै सक्दैन भन्ने खालको बनाउनुहोस् है त। त्यस्तो कुरा भन्ने कुरै हुँदैन नि, तैँले त्यत्तिकै भनेको होला, त्यस्तो दयालु मान्छेले त्यस्तो कुरा भन्नै सक्दैन नि भन्ने खालको बनाउनुहोस् है त। ओके, यो दुईटा लास्टमा लगाउनु पर्यो। ओके, अब हामी जाऊँ नेक्स्टतिर। अर्को पढ्दैछौँ हामी तोवा खागिरानाई, तोवा खागिरानाई र अर्को छ वाके देवानाई, वाके देवानाई अथवा तोयु वाके देवानाई, त्यसपछि अर्को पनि नो देवानाई, यस्तो यस्तो एउटै किसिमको है त यो। सो वाके देवानाई जान्नुभयो भने केही गाह्रो छैन। यो एउटै एउटै किसिमको छ, तोवा खागिरानाई र त्यसपछि वाके देवानाई, त्यही भएर सँगै लेखेको है त। तोवा खागिरानाई भन्दा अगाडि फुचुकै हुन्छ, फुचुकै, इकिमासको इकु, ताबेमासको ताबेरु, नेमासको नेरु हैन। त्यसपछि अर्को इकेउसी छ भने पनि फुचुकै हो, जस्तो सामुई देशको फुचुकै के हुन्छ, सामुई मात्रै लाग्छ, सामुई तोवा खागिरानाई यस्तो हुन्छ। अनि नाकेउसी छ भने पनि फुचुकै, जस्तो अब हिमा देशको फुचुकै के हुन्छ, हिमा दा हुन्छ, देशको दा हुन्छ। अनि सिजुखा देशको सिजुखा दा हुन्छ। सो सिजुखा दा तोवा खागिरानाई, हिमा दा तोवा खागिरानाई यसरी लगाइन्छ। तर चाहिँ त्यो दा राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। त्यही भएर मैले यहाँ दालाई कोष्टमा राखिदिएको छु। दा पछाडि लगाउन पनि सक्नुहुन्छ, नलगाउन पनि सक्नुहुन्छ। अनि वाक्य देवा नाइ भन्दा अगाडि चाहिँ फुचुकै नै हो, इकिमासको इकु, ताबेमासको ताबेरु, फुचुकै नै हो, तपाईँलाई थाहा छ। त्यसपछि इकेउसी छ भने पनि त्यही हो। त्यसपछि नाकेउसी छ भने पछाडि न राखिन्छ, नाकेउसी छ भने पछाडि न राखिन्छ। यहाँ माथि चाहिँ नाकेउसी छ भने अब फुचुकै हो, हिमा देशको फुचुकै हिमा दा हुन्छ। तर यो वाक्य देवा नाइ भन्दा अगाडि चाहिँ नाकेउसी छ भने हिमा देश भन्ने छ भने हिमा भनेको नाकेउसी हो, हिमाना यसरी राख्ने है त, हिमाना यसरी राखिन्छ। ओके, त्यसपछि नाउन छ भने नो राखिन्छ, जस्तो यासुमिनो, त्यसपछि अर्को चाहिँ गाकुसेइनो, यसरी चाहिँ राखिन्छ है त। ओके, सेन्टेन्स बनाउँदै जाऊँ र हल्का फुल्का बुझ्दै पनि जानु होला। सुरुमा छ सिनबुन नि खाइतेरु कोतो। सिनबुनमा लेखिएको कुरा हामीलाई के लाग्थ्यो त, यो पत्रिकामा लेखेको कुरा त एकदम साँच्चीकै होला, 100% यो रेल नै होला, फेक हुँदैन होला सिनबुनमा लेखेको भन्ने लाग्थ्यो नि अलि पहिला पहिला, आजभोलि त अझ अलि होइन। सो सिनबुन्नी खाइतेरु कोतोगा, सिनबुनमा लेखिएको पत्रिकामा लेखिएको कुरा चाहिँ सिनबुन्नी खाइतेरु कोतोगा इचुमो सधैँ, इचुमो सधैँ होन्तौनो कोतो तोवा खागिरानाई। होन्तौनो कोतो भनेको साँच्चीकैको कुरा, होन्तौनो कोतो दा राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। होन्तौनो कोतो दा तोवा खागिरानाई, होन्तौनो कोतो दा तोवा खागिरानाई। पत्रिकामा लेखेको कुरा चाहिँ सधैँ सही हुन्छ भन्ने छैन है त, सही हुन्छ भन्ने चाहिँ हुँदैन क्या, सधैँ त्यस्तो हुँदैन, कहिलेकाहीँ गलत पनि हुन सक्छ भन्ने किसिमको चाहिँ सिनबुन्नी खाइतेरु कोतोगा इचुमो होन्तौनो कोतो तोवा खागिरानाई, इचुमो होन्तौनो कोतो तोवा खागिरानाई। तपाईँको साथीले भन्दैछन् सिनबुनमा लेखेको छ त, अनि मानौ रवि लामिछाने कुरा गर्नु भने रवि लामिछाने त फरवर्ड नै रहेछ नि, पत्रिकामा लेखेको छ, यी हेर्न पत्रिकैमा लेखेको छ भनेर तपाईँको साथीले तपाईँलाई भन्यो, तपाईँले भन्नुभयो सिनबुन्नी खाइतेरु कोतोवा इचुमो होन्तौनो कोतो देवा खागिरानाई। पत्रिकामा लेखेको कुरा साँच्चै हुन्छ भन्ने त हुँदैन होइन। होन्तौनो कोतो देवा खागिरानाई, होन्तौनो कोतो देवा खागिरानाई यसरी भनिदिनु होला। त्यसपछि अर्को हेरौँ, नेदानगा ताखाई मोनोगा खाना राजु सिचुगा ई, ई भनेको ई केउसी हो, त्यही भएर हामीले सिधै लगाउन सक्छौँ सिचुगा ई तोवा खागिरानाई। अब मानौ एउटा सामान, एउटा पर्स किनेको छ तपाईँको साथीले होइन, पर्स किनेको छ, अनि त्यसपछि यसको तपाईँले भन्नुभयो यसको क्वालिटी त ठिक छैन कि जस्तो लाग्यो भन्नुभयो, यसो हेर्दाखेरि क्वालिटी त ठिक छैन रहेछ यसको, तर तपाईँको साथीले भन्यो कम महँगो हो, यसलाई मैले 50,000 हालेको, 50,000, यी हेर बिल 50,000 हालेको, क्वालिटी राम्रो छैन भन्छ भनेर तपाईँको साथीले थर्कायो। तपाईँले भन्नुभयो के महँगो हुन्छ भन्दैमा के क्वालिटी राम्रै हुन्छ भन्ने हुन्छ र? हुँदैन नि त्यस्तो त होइन। सो नेदानगा ताखाई मोनोगा, नेदानगा ताखाई मोनो प्राइस धेरै भएको है त, नेदानगा ताखाई मोनोगा खाना राजु अनिवार्य, सिचु भनेको क्वालिटी है त, सिचुगा ई तोवा खागिरी मासेन, क्वालिटी राम्रै हुन्छ भन्ने हुँदैन क्या भनेर साथीलाई सम्झाउनुहोस् है त। नेदानगा ताखाई मोनोगा खाना राजु सिचुगा ई तोवा खागिरी मासेन, सिचुगा इ तोवा खागिरिमासेन, सिचुगा इ तोवा खागिरिमासेन। क्वालिटी राम्रै हुन्छ भन्ने चाहिँ होइन, भन्न सकिँदैन, सधैँ त्यस्तो हुँदैन भाइ भन्न खोजेको है त, सम्झाउनुहोस्। त्यसपछि अर्को छ बालेन सान वा युमेई देशगा फेमस हुनुहुन्छ तर, युमेई देशगा फेमस हुनुहुन्छ तर मिन्न सित्तेइरु तोवा खागिरानाई, सबैले चिन्छन् भन्ने चाहिँ होइन। उहाँ चाहिँ फेमस हुनुहुन्छ तर सबैले चिन्छन् भन्ने चाहिँ त्यो हुँदैन नि त साँच्चीकै भन्नुपर्दाखेरि। त्यही भएर बालेन सान वा युमेई देशगा फेमस हुनुहुन्छ तर मिन्ना सित्तेइरु तोवा खागिरिमासेन, सित्ते इमासको फुचुकै सित्तेइरु तोवा खागिरिमासेन अथवा खागिरानाई भनेर भनिन्छ है त। बुझ्नुभयो, सधैँ त्यस्तो हुँदैन भनिन्छ। त्यसपछि अर्को हेरौँ, ओखाने मोचिना हितोवा। ओखाने मोची भनेको धनी व्यक्ति भनेको है त। ओखाने मोचिना हितोवा सियावासे देशको सर्ट फर्म के हुन्छ फुचुकै दा हुन्छ, सियावासे दा तोवा खागिरिमासेन। अब धनी व्यक्ति चाहिँ खुसी नै हुन्छ भन्ने चाहिँ त्यो हुँदैन, सधैँ त्यस्तो हुँदैन। खुसी त होला नि हुन त अब धनीहरू, तर सधैँ त्यो सबैमा त्यस्तो लागु हुँदैन भन्नुपर्दा तोवा खागिरानाई लगाइन्छ है त। ओखाने मोचिना हितोवा सियावासे तोवा खागिरानाई अथवा दा राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। ओके, अब तपाईँको साथीले भन्यो त्यो मान्छे त लास्टै खुसी होला है, ह्याप्पी होला है, जिन्दगीमा कति खुसी होला, कति धनी छ नि भनेर भन्यो। तपाईँले भन्नुभयो ओखाने मोचिना हितोवा सियावासेदा तोवा खागिरानाई, सियावासेदा तोवा खागिरानाई। त्यस्तै हुन्छ भन्ने चाहिँ हुँदैन भाइ, उनीहरूभित्र धेरै पीडा पनि हुनसक्छ, बुझ्नुभयो। अर्को हेरौँ वाके देवा नाई। वाके देवा नाई, वाके देवा नाई भनेको चाहिँ अगाडिको ज्यौक्यौ एउटा कन्डिसन हुन्छ हैन, त्यो कन्डिसन हामीले टक्क हेर्दाखेरि हामीले सोझो एउटा इमेजिन चाहिँ फरक गर्छौँ, तर कुरो चाहिँ त्यो इमेजिनको हाम्रो इमेजिन जस्तो गर्छौँ त्यस्तो हुँदैन भन्नु पर्दाखेरि। ओके, मानौ माइनिची बेङ्क्यौ सितेरु भन्ने हामीले एउटा कन्डिसन देख्यौँ, प्रत्येक दिन पढिरहेको छ यार त्यो स्टुडेन्टले त होइन, प्रत्येक दिन पढिरहेको छ त्यो मान्छेले त हो एकदम मेहनत गरिरहेको छ। अब हाम्रो दिमागमा के आउँछ त, प्रत्येक दिन पढिरहेको छ मतलब त्यो चाहिँ पक्कै पनि पास हुन्छ भन्ने हुन्छ नि, तर त्यस्तो हुन्छ भन्ने चाहिँ हुँदैन भन्ने किसिमको सेन्टेन्स है त। माइनिची बेङ्क्यौ सितेरुगा प्रत्येक दिन स्टडी गरिरहेको छ तर गोखाकु देकिरु वाके देवा नाइ। गोखाकु देकिरु देखिमासको सर्ट फर्म देकिरु, गोखाकु देकिरु वाके देवा नाइ, पास गर्न सक्छ भन्ने चाहिँ हुँदैन। हामीले जे सोच्छौँ त्यही सोचे अनुसार नहुन पनि सक्छ क्या। अब माइनिची बेङ्क्यौ सितेरु, माइनिची बेङ्क्यौ सितेरु एकदम हार्ड मेहनत गरिरहेको छ, ल पास हुन्छ, 100% हुन्छ, 100% हुन्छ, सबैले त्यही भन्छ नि, तर त्यस्तो नहुन पनि सक्छ। माइनिची बेङ्क्यौ सितेरुगा गोखाको देखिरु वाके देवा नाइ। ओके, अर्को हेरौँ, विनोद सान वा किराइन वाके देवा नाइ गा। विनोद सान वा किराई भनेको मन नपर्नु है त, किराइन वाके देवा नाइ गा इस्यौनी हाताराकिता कुनाइ देश, सँगै काम गर्न चाहन्न। अब विनोद सान र तपाईँ हुनुहुन्थ्यो होइन काम गर्ने ठाउँमा, अनि एउटा अर्काले के भन्यो त भन्दाखेरि ल विनोदजी र तपाईँ सँगै काम गर्नुहोस् है त, मैले भने तपाईँलाई मानौ विनोदजी र तपाईँ चाहिँ सँगै काम गर्नुहोस् भने तपाईँले भन्नु अह म त सँगै काम गर्दिनँ। मैले भने किन विनोद चाहिँ तपाईँलाई मन पर्दैन? तपाईँले भन्नुभयो मन नपर्ने कुरा त होइन, विनोद सानुवा किराइन वा के देवा नाइ, मन नपर्ने भन्ने चाहिँ होइन, विनोद सानुवा किराइन वा के देवा नाइ, मन नपर्ने भन्ने चाहिँ होइन गा, तर इस्यौनी हाताराकिता कुनाइ, सँगै काम गर्न चाहिँ चाहन्न। ओके, किराइन वाक्य देवा नाइ भनेको मन नपर्ने चाहिँ होइन भनेको है त। अर्को हेरौँ, निहोनी सोन्दे इरु खारा तोइत्ते, जापानमा बसेको छ भनेर निहोनी सोन्दे इरु खारा तोइत्ते निहोङ्गोगा जेउजुन वाक्य देवा नाइ, जापानमा बसेको छ भन्दैमा जापानिजमा पर्फेक्ट हुन्छ भन्ने चाहिँ हुँदैन। अब हामीलाई के लाग्छ त, जापानमा बसेको छ, जापानमा बसेको छ भन्दाखेरि चाहिँ वाउ जापानिज भाषा त पर्फेक्ट होला, पर्फेक्ट होला लाग्छ नि, हाम्रो सोझो त्यस्तो हुन्छ नि इमेजिन, तर त्यस्तो चाहिँ नहुन पनि सक्छ क्या। ओके, निहोनी सुन्दे इरु खारा तोइत्ते, जापानमा बसेको छ भन्दैमा निहोङ्गोगा जेउजु ना, अब जेउजु भनेको नाक्यौसी हो, पछाडि हामीले ना राख्नुपर्छ, निहोङ्गोगा जेउजु ना वाके देवा नाइ, निहोङ्गोगा जेउजु ना वाके देवा नाइ, जापानिज भाषा पर्फेक्ट हुन्छ भन्ने छैन भन्ने किसिमको है त। निहोङ्गोगा जेउजु ना वाके देवा नाइ।
अर्को हेरौँ, ताखाई मोनोगा खाना राजु सिचुगा इ वाकेगा नाइ। यहाँ पनि हामीले भनेका थियौँ स्याम त्यस्तै है त। महँगो चिज चाहिँ ताखाई मोनोगा महँगो चिज चाहिँ खाना राजु अनिवार्य, सिचु भनेको क्वालिटीगा इ वाकेगा नाइ, क्वालिटी राम्रै हुन्छ भन्ने चाहिँ हुँदैन भन्दा पनि लाग्छ है त। ओके, यो र यो उस्तै उस्तै छन्, तर विशेष गरी यसमा चाहिँ एउटा हामीले अगाडिको कन्डिसन हेरेर एउटा सोझो गर्छौँ, केही इमेजिन गर्छौँ, त्यस्तो त्यही हाम्रो इमेजिन तोरी हुन्छ भन्ने चाहिँ हुँदैन, फरक भइदिन्छ क्या कहिलेकाहीँ। सो त्यही भएर चाहिँ त्यस्तो बेला चाहिँ यो वाक्य देवा नाइ लाउने हो। अनि यो चाहिँ हरेकमा चाहिँ त्यो लागु हुँदैन, सधैँ त्यस्तो हुन्छ भन्ने हुँदैन। अब सिनहुनमा लेखेको कुरा सधैँ त्यो सत्य हुन्छ भन्ने हुँदैन भन्ने किसिमको चाहिँ तोवा खागिरा नाइ हो, तर तपाईँले युज गर्न सक्नुहुन्छ है त। त्यो लाउने कि यो लाउने भनेर कन्फ्युज नहुनु होला। ओके, अगाडिको मात्रै विचार गर्नु होला। यो तोवा खागिरा नाइ भन्दा अगाडि चाहिँ फुच्चुकै लाग्छ, त्यसपछि इक्यौसी सिधै, इक्यौसी पनि फुच्चुकै नै हो, नाक्यौसी पनि फुच्चुकै नै हो, मतलब हिमा देशको हिमा दा हुन्छ, दा चाहिँ राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, त्यो हो। अनि यो वाक्य देवा नाइ भन्दा अगाडि चाहिँ फुच्चुकै चाहिँ भव छ भने एउटै भइहाल्यो। अनि इक्यौसी छ भने पनि स्याम सामुई वाक्य देवा नाइ, आचुई वाक्य देवा नाइ हुन्छ। अनि नाक्यौसी छ भने मात्रै पछाडि नराख्ने है त। यो वाक्य देवा नाइ भन्दा अगाडि हिमा छ भने हिमाना वाक्य देवा नाइ यसरी लेख्ने, नाउन छ भने नो वाक्य देवा नाइ यसरी लेख्ने है त। ओके, सिनबुन्नी खाइतेरु कोतोगा इचुमो होन्तो नो कोतो दा तोवा खागिरा नाइ। Okay, next. Okay साथीहरू, अर्को लास्ट छ नाइ कोतोवा नाइ। नाइ कोतोवा नाइ, यो पनि धेरै युज हुन्छ है त। अर्को छ कोतो अनि डट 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 गा, यो सेन्टेन्स बनाइसकेपछि मात्रै बुझिन्छ है त। नाइ कोतोवा नाइ, यसको मिनिङ चाहिँ के हुन्छ त भन्दा त्यस्तो भन्ने चाहिँ होइन। अब कसैले हिँड्न सक्दैनस् त्यहाँसम्म भन्यो भने हिँड्न नसक्ने भन्ने कुरा त होइन, तर अब टाइम छैन नि त मसँग, अलिकति के राम्रो भन्ने तरिकाले चाहिँ कुरा अलिक टाल्नु। जस्तो त उन्तेन ड्राइभ गर्न सक्दैनस् भन्यो भने कसैले होइन गर्न नसक्ने भन्ने कुरा त होइन, तर अब जापानमा अलि थाहा छैन नि त भन्ने किसिमको के। सो त्यो किसिमको भन्ने तरिका चाहिँ नाइ कोतोवा नाइले हामीले सेन्टेन्स बनाउन सक्छौँ है त। यो नाइ कोतोवा नाइ भन्दा अगाडि चाहिँ अब पक्कै पनि नाइ फार्म लाग्छ होइन, नाइ फार्म जस्तो ताबेमासको ताबे नाइ, इकिमासको इखा नाइ, त्यस्तो नाइ फार्म लाग्छ। त्यसपछि अनि अर्को इ छ भने त्यसलाई नाइ कसरी बनाउने त, कुनाइ थपिन्छ इलाई हटाएर, सामु कुनाइ, आचु कुनाइ, इ क्यौसी छ भने कुनाइ बनाउँदा त्यसरी बनाइन्छ। त्यसपछि ना छ भने हामीले देनाइ राख्छौँ है त, ना क्यौसी छ भने देनाइ राख्छौँ, अनि नाउन छ भने पनि देनाइ राख्छौँ। योभन्दा अगाडि हामीले यो अनिवार्य राख्छौँ, योभन्दा अरू केही राख्दैनौँ भनेको है त। तपाईँले भन्नुभयो ल ट्याक्सीमा जाऊँ है स्टेसनसम्म भनेर तपाईँले भन्नुभयो है त, ट्याक्सीमा जाऊँ स्टेसनसम्म भन्नुभयो। अनि त्यसपछि तपाईँको साथीले भन्यो त्यहीँ स्टेसनसम्म पनि हिँड्न सक्दैनस्, जापान आएर यति ठुलो भइसकेपछि त्यहीँसम्म हिँड्न सक्दैनस्। अनि तपाईँले भन्नुभयो हिँड्न नसक्ने भन्ने कुरा त होइन होइन, एकीमादे आरुके नाइ, आरुकेमास भनेको हिँड्न सक्छु, आरुकेमासेन भनेको हिँड्न सक्दिनँ। उसले के भने त साथीले, त्यहीँ एकीमादे पनि हिँड्न सक्दैनस्, एकीमादे म आरुके नाइ हिँड्न सक्दैनस्, आरुके नाइ, आरुके नाइ नो, यसरी भन्यो तपाईँको साथीले। तपाईँले भन्नुभयो आरुके नाइ कोतोवा नाइ, आरुके नाइ नाइ कोतोवा नाइ, हिँड्न सक्दिनँ भन्ने कुरा होइन क्या, आरुके नाइ कोतोवा नाइ देशगा, हिँड्न नसक्ने भन्ने कुरा त होइन, तर जिखानगा मेच्चा खाखारीमास, टाइम धेरै लाग्छ, अब हिँड्ने भन्दा टाइम धेरै लाग्छ नि त। सो ओके, तपाईँको साथीले के भन्यो त, एकीमादे म आरुके नाइ नो, स्टेसनसम्म पनि हिँड्न सक्दैनस्। तपाईँले भन्नुभयो आरुके नाइ कोतोवा नाइ, हिँड्न सक्दिनँ भन्ने होइन क्या, आरुके नाइ कोतोवा नाइ देशगा, तर जिखानगा मेच्चा खाकारीमास खारा, टाइम धेरै लाग्ने भएको कारणले ट्याक्सीमै जाउँ कि भन्न खोजेको होइन। अनि अर्को हेरौँ, कोनो मिसेनो मोमोगा ओइसी कुनाइ कोतोवा नाइ, मिठो छैन भन्ने कुरा त होइन। ओके, हामी रेस्टुरेन्टमा टक्क खाइराखेका छौँ, मोमो खाइराखेका छौँ, अनि मैले के भने त भन्दाखेरि चाहिँ अर्को त्यो रेस्टुरेन्टमा त एउटा रेस्टुरेन्टमा खाँदैछ, म अर्कोको नाम लिँदैछु क्या, अर्को रेस्टुरेन्टमा पिरो पिरो टक्क कस्तो मिठो थियो है मोमो भनेर मैले भने। अनि साथीले भन्यो यो रेस्टुरेन्टको चाहिँ तँलाई मिठो लागेन होइन, यो रेस्टुरेन्टको तपाईँलाई मिठो लागेन भनेर भन्यो। मैले भने मिठो लागेन भन्ने कुरा त होइन, कोनो मिसेनो मोमोगा ओइसी कुनाइ कोतोवा नाइ, ओइसी कुनाइ मिठो छैन भन्ने कुरा होइन, ओइसी कुनाइ कोतोवा नाइ देशगा छैन, तर होखानो मिसेनो मोमोगा चेत्तो खाराकुते ओइसी खाता देश। अर्को पसलको मोमो चाहिँ अलिकति पिरो भएर मिठो थियो भन्न खोजेको है त। ओके, ओइसी कुनाई कोतोवा नाइ। साथीले के भन्यो त, यो पसलको मिठो छैन, कोनो मिसेनो मोमो गा ओइसी कुनाई भनेर मलाई सोध्यो। कोनो मिसेनो मोमो गा ओइसी कुनाई भनेर सोध्यो। मैले भने ओइसी कुनाई कोतोवा नाइ, मिठो छैन भन्ने कुरा होइन, ओइसी कुनाई कोतोवा नाइ, तर अर्को पसलको चाहिँ अलिकति पिरो बढी हुन्छ, त्यही भएर मिठो हुन्छ है त। त्यसपछि अर्को हेरौँ, सुसी वा ताबेनाई कोतोवा नाइ। रेस्टुरेन्टमा गइरहेको छौँ जापानिज, त्यहाँ सुसी पनि पाइन्छ। अनि मैले भने म त सुसी खान्न, अर्को अर्डर गर्छु भनेर मैले भने। साथीले भन्यो ए सुसी ताबेनाई हो, सुसी खाँदैनस् त भनेर भन्यो। अनि मैले भने खाँदैन भन्ने त होइन क्या, ताबेनाई कोतोवा नाइ, ताबेनाई कोतोवा नाइ, सुसी वा ताबेनाई कोतोवा नाइ देश गा, खाँदैन भन्ने त होइन, तर के आमारी सुकी ज्यानाई, त्यति मन पर्दैन। ताबेनाई कोतोवा नाइ, खान्न भन्ने त होइन तर त्यति मन पर्दैन। ताबेनाई कोतोवा नाइ देशका आमारी सुकी ज्यानाई, आमारी सुकी ज्यानाई। अर्को छ, त ड्राइभ गर्न सक्दैनस् भनेर कसैले मलाई भन्यो। उन्तेन देखि नाइ न हो भनेर कसैले मलाई सोध्यो। उन्तेन देखि नाइ कोतोवा नाइ, उन्तेन सक्दिनँ भन्ने चाहिँ होइन, उन्तेन देखि नाइ कोतोवा नाइ, केदो, केदो पनि लगाइन्छ, देश गा पनि लगाइन्छ, जुन लगाउँदा पनि हुन्छ है त। उन्तेन देखि नाइ कोतोवा नाइ केदो जिसिन गा नाइ, अलिकति कन्फिडेन्ट छैन भनेको जिसिन गा नाइ। उन्तेन देखि नाइ कोतोवा नाइ देश केदो चेत्तो जिसिन गा नाइ देश नै, अलिकति कन्फिडेन्ट छैन भनेको है त। बुझ्नुभयो, अलिकति जिसिन छैन, त्यस्तो सक्दिनँ भन्ने चाहिँ होइन तर चाहिँ जिसिन छैन। ओके, अब म तपाईँलाई एउटा सेन्टेन्स बनाउनु होला, म तपाईँलाई एउटा भन्छु, इजी ओएनओ युट्युब हो मिनाइन हो, इजी ओएको युट्युब हेर्नुहुन्न भनेर मैले सोधेँ। तपाईँले भन्नुहोस् हेर्दिनँ भन्ने कुरा त होइन तर अलिकति टाइम छैन भनेर भन्नुहोस् है त। ओके, अब हामी अर्को बनाम कोतो डट डट गा बनाम है त। कोतो डट डट गा। वातासी वा ओयोगेरु कोतो वा ओयोगेमास गा। ओके, म पौडिन सक्ने कुरा चाहिँ पौडिन सक्छु तर है त, म यस्तो गर्ने सक्ने कुरा, कोतो भनेको कुरा हो, म यस्तो गर्ने कुरा चाहिँ गर्न सक्छु, पढ्ने कुरा चाहिँ पढ्छु, गर्ने कुरा चाहिँ गर्छु, बढार्ने कुरा चाहिँ बढार्छु, तर यस्तो यस्तो हुन्छ। खाने कुरा चाहिँ खान्छु तर मोटाउँदिनँ। म जाने कुरा चाहिँ, म एक्सर्साइज गर्ने कुरा चाहिँ एक्सर्साइज गर्छु तर पनि बढी लाग्दैन। सो यस्तो किसिमको त्यस्तो गर्ने कुरा चाहिँ गर्छु तर त्यस्तो हुँदैन भन्नुपर्दाखेरि कोतो डट डट गा, किनभने गा यो बिचमा लाग्ने हो, यसले तर भन्ने जनाउँछ। ओके, हेरौँ अब पौडिन सक्दैनस् भनेर कसैले भन्यो, ओयोगेमास भन्छ पौडिन सक्नु, ओयोगेरु नो पौडिन सक्छस्। वातासी वा ओयोगेरु कोतो वा ओयोगेमास, म पौडिन सक्ने कुरा चाहिँ पौडिन सक्छु है त। वातासी वा ओयोगेमास को फुचुके के हुन्छ त, रुट फर्म के हुन्छ त, ओयोगेरु हुन्छ। वातासी वा ओयोगेरु कोतो वा ओयोगेमास, म पौडिन सक्ने कुरा चाहिँ पौडिन सक्छु, गा तर ओयोगेमास गा नागाई क्यौरी वा मुरिदेश, लामो दूरीमा चाहिँ अलिकति असम्भव हुन्छ भनेको है त। नागाई क्यौरी भनेको लामो दूरी, पौडिने कुरा चाहिँ म पौडिन सक्छु तर लामो दूरीमा चाहिँ अलिकति सक्दिनँ भन्न खोजेको है त। वातासी वा ओयोगेरु कोतो वा ओयोगेमास गा नागाई क्यौरी वा मुरिदेश, नागाई क्यौरी वा मुरिदेश, पौडिन सक्ने कुरा चाहिँ पौडिन सक्छु। अर्को हेरौँ है त, जापानिज भाषा बोल्न सक्छस् भनेर कसैले भन्यो, निहोङ्गो हानासेरु कोतो वा हानासेमास, बोल्न सक्ने कुरा चाहिँ बोल्न सक्छु। हानासेरु कोतो वा बिचमा कोतो वा राखिदिनुहोस् अनि हानासेमास। यहाँ त कोतो गा छ, यहाँ कोतो वा किन हुन्छ भन्नु होला, यो वा होइन है त, यो गा त यहाँ पछि तरको रूपमा लाग्छ क्या, यो इन्डिङमा लाग्छ गा, अनि अर्को सेन्टेन्स चेन्ज हुँदाखेरि लाग्छ। ल हेर्नुहोस् त, वातासी वा ओयोगेरु कोतो वा ओयोगेमास गा, बल्ल यो गा लागेको, अनि सेन्टेन्स फरक भयो है त। नागाई क्यौरी वा मुरिदेश, लामो दूरी चाहिँ सक्दिनँ भनेको, किनभने यहाँ डडर छ नि त। निहोङ्गो हानासेमास का जापानिज भाषा कुरा गर्न सक्नुहुन्छ, निहोङ्गो हानासेरु, हानासेमास भनेको कुरा गर्न सक्नु, बोल्न सक्नु है त। हानासेरु कोतो वा हानासेमास गा, बोल्न सक्ने कुरा चाहिँ बोल्न सक्छु तर चोत्तो दाके, थोरै मात्रै। हानासेरु कोतो वा हानासेमास गा चोत्तो दाके। कसैले भन्यो भने निहोङ्गो हानासेमास गा भनेर भन्यो भने हनसेरु कोतो वा हनसेमासु गा चोत्तो दाके। अर्को हेरौँ, कोनो एइगा गा ओमोसिरोइ कोतो वा ओमोसिरोइ देसु गा। ओके, ओमोसिरोइ भनेको इन्ट्रेस्टिङ। यो फिल्म इन्ट्रेस्टिङ छैन र भन्यो कसैले, यो फिल्म इन्ट्रेस्टिङ छैन र भन्यो, तपाईँले भन्नुभयो ओमोसिरोइ कोतो वा ओमोसिरोइ देसु गा। इन्ट्रेस्टिङ चाहिँ इन्ट्रेस्टिङ छ, तर ओमोसिरोइ कोतो वा ओमोसिरोइ देसु गा, देसु गा चोत्तो नागा सुगिरु, अलिकति लामो धेरै भयो भनेको है त। नागाईको इलाई हटाएर सुगिरु, नागा सुगिरु थपिदिने हो भने धेरै नै लामो भयो भनेको है त। कोनो एइगा ओमोसिरोइ कोतो वा ओमोसिरोइ देसु गा चोत्तो नागा सुगिरु। इन्ट्रेस्टिङ कुरा चाहिँ इन्ट्रेस्टिङ छ, तर लामो धेरै भयो। अर्को हेरौँ, उन्दो सुरु कोतो वा सुरु गा, के त एक्सर्साइज गर्दैनस् भन्यो कसैले। उन्दो सुरु कोतो वा सुरु गा, एक्सर्साइज गर्ने कुरा चाहिँ गर्छु। उन्दो सुरु कोतो वा सुरु, एक्सर्साइज गर्ने कुरा चाहिँ गर्छु। उन्दो सुरु कोतो वा सुरु गा इस्यु खान्नी इक्खाइ दाके देस, एक हप्तामा एक पटक मात्रै हो। उन्दो सुरु कोतो वा सुरु गा इस्यु खान्नी इक्खाइ दाके देस, एक हप्तामा एक दिन मात्रै हो। कसैले भन्यो त त एक्सर्साइज पनि गर्छस्, किन घटेको छैनस् त भनेर कसैले भन्यो, उन्दो सुरु कोतो वा सुरु गा, एक्सर्साइज गर्ने कुरा चाहिँ गर्छु तर इस्यु खान्नी इक्खाइ दाके देस, एक हप्तामा एक पटक मात्रै हो। ओके, एकपटक सर हेरौँ। वातासी वा ओयोगेरु कोतो वा ओयोगेमास, म पौडिन सक्ने कुरा चाहिँ पौडिन सक्छु। वातासी वा ताबेरेरु कोतो वा ताबेरेमास, म खान सक्ने कुरा चाहिँ खान सक्छु। ओके, वातासी वा नोमेरु कोतो वा नोमेमास, म पिउन सक्ने कुरा चाहिँ पिउन सक्छु। ओसाके हो नोमेमास का, ओसाके पिउन सक्नुहुन्छ भनेर कसैले भन्यो, हाइ नोमेरु कोतो वा नोमेमास, पिउने कुरा चाहिँ पिउन सक्छु तर चेत्तो दाके, तर थोरै मात्रै। ओके, अगाडि राम्रो कुरा चाहिँ राम्रो भनेको छ अनि गा पछाडि चाहिँ नराम्रो कुरा आउनु पर्यो, त्यसरी चाहिँ लगाइन्छ। अब एउटा सेन्टेन्स चाहिँ तपाईँको लागि है त। खान्जी लेख्न सक्नुहुन्छ, लेख्न सक्ने कुरा चाहिँ लेख्न सक्छु तर सजिलो खान्जी मात्रै, सजिला खान्जी मात्रै भनेर चाहिँ लेख्नु होला है त। ओके साथीहरू, यो आजको पढेको कुरा चाहिँ डेली लाइफमा युज हुनेहरू कुरा धेरै थियो, त्यही भएर सर र फेरि एकपटक हेर्नु होला र डिस्क्रिप्सनमा पनि हेर्नु होला अनि हेर्दै लेख्दै पनि जानु होला र त्यो सेन्टेन्स चाहिँ म बोले अनुसार तपाईँ पनि बोल्दै जानु होला। ओके साथीहरू, आजलाई भने यति नै, फेरि अर्को लेसनमा भेटौँला। बाई।